नमस्कार दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेले रुपन्देही जिल्ला अदालतबाट ठूलो राहत प्राप्त गरेका छन्। दर्शकवृन्द, रुपन्देही जिल्ला अदालतले रासोपा सभापति रवि लामिछानेमाथि लागेका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगहरू फिर्ता लिएको छ। जसरी सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी तीनवटा अभियोगहरू लगाएर अभियोग पत्र तयार पारिएको थियो। उक्त अभियोग पत्र संशोधन गरेर अब सहकारी ठगी सम्बन्धी मुद्दा मात्रै, सहकारी ठगी सम्बन्धी अभियोग मात्रै कायम रहनेछ र तर्क यो गरिएको छ आदेशमा कि सहकारी ठगी सम्बन्धी मुख्य अभियोग थियो र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगहरू थप अभियोगका रूपमा आएका हुन्। तसर्थ मुख्य अभियोगलाई कायम राखेर मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 36 बमोजिम बाँकी दुईवटा अभियोगहरू संशोधन गरेर फिर्ता लिने अनुमति दिइएको छ, त्यो आदेश दिइएको छ, फिर्ता लिइएको छ। समग्रमा भन्नुपर्दा रासोपा सभापति रवि लामिछानेका मुद्दाहरू अब सङ्गठित अपराध र सहकारी ठगी सम्बन्धी अभियोगहरू अब टुङ्गिने चरणमा पुगेका छन्। त्यो कसरी? त्यो यसरी कि यसअघि नै कास्की जिल्ला अदालतले रासोपा सभापति रवि लामिछानेका दुईवटा अभियोगहरू सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी यी दुई अभियोगहरू फिर्ता लिइसकेको अवस्था छ। यसका अतिरिक्त पर्सा जिल्ला अदालतले पनि रवि लामिछानेमाथि लगाइएको सङ्गठित अपराध सम्बन्धी अभियोग फिर्ता लिइसकेको अवस्था छ। पर्सा जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग थिएन। अब मात्र काठमाडौँ जिल्ला अदालतमा रवि लामिछानेका यी दुईवटा अभियोगहरू बाँकी रहेका छन्। जसै चितवन जिल्ला अदालतको कुरा गर्ने हो भने चितवन जिल्ला अदालतले अभियोग पत्र दर्ता गर्ने बेला नै त्यही बेला जिल्ला सरकारी वकिलको कार्यालयबाट नै सहकारी ठगी सम्बन्धी अभियोग मात्रै त्यहाँ दर्ता गरिएको थियो। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग त्यहाँ दर्ता गरिएको थिएन। तसर्थ चितवनमा थप प्रक्रिया अगाडि बढ्ने छैन। त्यहाँ मात्र मिलापत्र गरे, दुईटा पक्षका बीचमा मिलापत्र गरियो भने र जे जति सहकारीमा ठगीमा परेका हुन्, ठगीमा परेका व्यक्तिहरूको रकम फिर्ता गरियो भने मात्रै पनि त्यहाँको मुद्दा मिल्ने चरणमा पुगिसकेको छ। अब रह्यो काठमाडौँ जिल्ला अदालतको कुरा। काठमाडौँ जिल्ला अदालतमा पनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोगहरू दर्ता गरिएको अवस्था छ र काठमाडौँ जिल्ला अदालतमा पनि ती मुद्दाहरू फिर्ता लिनका निमित्त निवेदन दिइएको अवस्था छ। त्यसैगरी अब काठमाडौँ जिल्ला अदालतको अभियोग पत्र संशोधन गरेर रवि लामिछानेका विरुद्धका, रवि लामिछाने मात्रै होइन, रवि लामिछाने, जीबी राई सहितका यो मुद्दासँग सम्बन्धित सबैका अभियोगहरू फिर्ता लिइएको अवस्था छ र काठमाडौँ जिल्ला अदालतमा पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगहरू फिर्ता लिइयो भने यहाँ पनि केवल सहकारी ठगी सम्बन्धी मात्रै अभियोग बाँकी रहनेछ र सहकारी ठगी सम्बन्धी अभियोगको सवालमा भने पीडितहरूको रकम फिर्ता गरेको खण्डमा दुई पक्षको आपसी समझदारीमा मिलापत्र गरेर यो मुद्दा राफसाफ गर्न मिल्ने व्यवस्था रहेको छ। जसै अब एउटा अभियोग सर्वोच्च अदालतमा पनि छ। सर्वोच्च अदालतमा जब त्यो बेलाकी महान्यायाधिवक्ता सविता भण्डारीले जब मुद्दा फिर्ता लिने अभियोग पत्र संशोधन गरेर रवि लामिछाने उप लागेका दुईवटा अभियोगहरू सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगहरू फिर्ता लिने, जसको कारणले सहकारी पीडितहरूको रकम फिर्ता गर्नका निमित्त बाटो खुल्छ भनेर तर्क गरेकी थिइन् र ती अभियोगहरू फिर्ता लिएर अभियोग पत्र संशोधन गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णयका विरुद्ध सर्वोच्च अदालतमा तीनवटा छुट्टा छुट्टै रिट निवेदनहरू परेका थिए, जहाँ जुन निकायले अभियोग चलाएको हो, जुन निकायले मुद्दा लिएर गएको हो, त्यही निकायले अभियोग फिर्ता गर्न मिल्दैन भनेर तर्क गरिएको थियो र ती रिट निवेदनहरूमा दाबी गरिएको थियो कि नयाँ तथ्य र नयाँ प्रमाण फेला परेको छैन अनि अहिलेकै अवस्थामा मुद्दा फिर्ता लिन सकिने अवस्था छैन।
यसले नेपाल कालो सूचीमा पर्ने सम्भावना रहन्छ सम्पत्ति शुद्धिकरणको। तसर्थ यसरी मुद्दा फिर्ता लिन मिल्दैन भनेर अदालतमा प्रवेश गरिसकेको विषय महान्यायाधिवक्ताको कार्यालय अथवा सरकारी वकिलको कार्यालयबाट फिर्ता लिन मिल्दैन भनेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अनि महान्यायाधिवक्ताको कार्यालयलाई विपक्षी बनाएर छुट्टा छुट्टै तीनवटा रिट निवेदनहरू दर्ता भएका थिए, जुन रिट निवेदन उप सर्वोच्च अदालतको पूर्ण इजलासमा अहिले सुनवाई भइरहेको अवस्था छ। त्यो सर्वोच्च अदालतमा पनि यो विषय विचाराधीन छ भने जिल्ला अदालतहरूबाट भने बिस्तारै टुङ्गिँदै टुङ्गिँदै आइरहेको अवस्था छ। अब जिल्ला अदालतको कुरा गर्ने हो भने काठमाडौँ जिल्ला अदालतमा मात्रै अब रवि लामिछानेको मुद्दा बाँकी रहेको छ। दर्शकवृन्द, यससँगै जसरी रासोपाले योभन्दा पहिला रासोपा सभापति रवि लामिछानेमाथि त्यो बेलाका राजनैतिक शक्तिहरूले राजनैतिक प्रतिशोधका आधारमा मुद्दा दर्ता गरेका हुन्, फसाउन खोजेका हुन् भनेर आरोप लगाउँदै थिए भने अर्कोतर्फ पुराना दलहरूले यो त अदालती प्रक्रिया हो, कानुन बमोजिम भइरहेको छ, यसमा राजनैतिक दलहरूको कुनै भूमिका छैन, यसमा राजनैतिक प्रतिशोधको कुनै सवाल नै उत्पन्न हुँदैन भनेर उनीहरूले तर्क गरिराखेका थिए। र अहिले जब मुद्दा फिर्ता हुँदैछ, मुद्दा फिर्ता हुँदा भने दुवै पक्षका तर्कहरू ठिक्क विपरीत रूपमा देखा पर्न थालेका छन्। अब पुराना दलहरूले अदालतमा सेटिङ गरेको भन्ने आरोप लगाइरहेका छन् भने रासोपा पक्षले कानुनी प्रक्रियामा अगाडि बढेको, योभन्दा पहिला राजनैतिक प्रतिशोध साधिएको, तर अब अदालतबाट न्याय मिल्दैछ भनेर उनीहरूले तर्क गरिराखेका छन्। तर तुलनात्मक रूपले रवि लामिछाने अहिले सजिलो अवस्थामा किन पनि छन् भने रवि लामिछानेका मुद्दाहरू फिर्ता भइसकेपछि उनी प्रधानमन्त्रीको दावेदार बन्छन् भनेर पनि कतिपय विपक्षी दलहरू चुपचाप बसिरहेको अवस्था छ। र रासोपाभित्रको राजनीतिमा अलिकति नयाँ विकल्पको रूपमा पनि रवि लामिछाने अगाडि आउँछन् भनेर पनि कतिपय विपक्षी दलहरू अहिले चुपचाप बसेको अवस्था पनि छ। त्यो समग्रमा भन्नुपर्दा अब रवि लामिछानेका सहकारी ठगी र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगहरू अब टुङ्गिने टुङ्गिने चरणतिर गइरहेको अवस्था छ। प्रारम्भमा कास्की जिल्ला अदालतले अभियोग फिर्ता लिने काम गर्यो, त्यहाँबाट अभियोग फिर्ता लिने आदेश भयो। तत्पश्चात पर्सा जिल्ला अदालतबाट र अहिले रुपन्देही जिल्ला अदालतमा पनि अभियोग पत्र संशोधन गरेर रवि लामिछानेमाथि लागेका दुईवटा अभियोगहरू सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोगहरू फिर्ता लिने आदेश भएको छ। अब काठमाडौँ जिल्ला अदालतमा यो विषय बाँकी छ। चितवनको कुरा गर्ने हो भने चितवन जिल्ला अदालतमा प्रारम्भमै सहकारी ठगी सम्बन्धी मुद्दा मात्रै दर्ता भएको अवस्था थियो। दर्शकवृन्द, यो अवस्थामा कसरी अगाडि बढ्छ सम्पूर्ण अदालती प्रक्रिया र कसरी अगाडि बढ्छ समग्र राजनैतिक प्रक्रिया, त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।